साथीहरू नमस्कार। आज चाहिँ म तपाईलाई एउटा कथा सुनाउँछु। कुनै ठाउँमा एक जोडी दम्पति एउटा भाडाको घरमा बस्दथे। उनीहरूले घरबेटीसँग एउटा शर्त गरेका थिए कि भाडा चाहिँ प्रत्येक महिनाको मसान्तमा बुझाउनु पर्ने, मसान्तमा घर भाडा बुझाउन नसके भोलिपल्ट त्यो घर छोड्नुपर्ने उनीहरूको समझदारी थियो। श्रीमान एउटा प्राइभेट अफिसमा काम गर्दथे भने श्रीमती पूर्ण रूपमा एउटा घरमा गृहिणीको रूपमा काम गर्दथिन्। श्रीमानको कमाई त्यति धेरै राम्रो त थिएन, तैपनि प्रत्येक महिना आउने तलबले उनीहरूले त्यो तलबबाट घर भाडा तिरेर घर परिवारमा चाहिने आवश्यक खर्चहरू चलाइरहेका थिए। उनीहरूको खासै बचत थिएन। तथापि ती दम्पतिमा आपसी प्रेम, समझदारी र विचारहरूको आदान प्रदान हुने गर्दथ्यो र उनीहरूले खुसी साथ जीवन बिताइरहेका थिए। यस्तै खुसियालीमा उनीहरूले त्यो घरमा 3 वर्ष बिताइसकेका थिए। एक दिन श्रीमानको अफिसको हाकिमले उसलाई बोलाएर भन्यो, कम्पनी घाटामा गएकोले आउँदो 2 महिनाको तलब हाललाई दिन नसकिने र तेस्रो महिना कम्प्लिट भएपछि 3 महिनाको तलब एकैचोटि दिने भनेर उसलाई बतायो। हाकिमको त्यस्तो कुरा सुनेपछि श्रीमानमा चिन्ता बढ्न थाल्यो। खानेकुरा त जसोतसो पुर्याउन सकिएला, कोठा भाडा सबैभन्दा बढी तिर्नुपर्छ, कोठा भाडा तिर्न सकिएन भने भोलिपल्टै कोठा छोड्नुपर्छ, कसो गरी म्यानेज गर्ने होला भनेर श्रीमानमा तनाव सृजना हुन थाल्यो, तनाव बढ्न थाल्यो। त्यसपछि प्रत्येक दिन प्रत्येक रात खाना खाइसकेपछि मजासँग निदाउने श्रीमान बेडमा छटपटिन थाल्यो। श्रीमतीले श्रीमानलाई सोधिन्, तपाईँलाई केही समस्या भयो कि, स्वास्थ्यमा गडबडी भयो कि, तपाईँ मजाले निदाउनुहुन्थ्यो, अहिले त निदाउन पनि छोड्नुभयो, छटपटिन थाल्नुभयो। श्रीमानले त्यस्तो केही कारण बताएन। श्रीमान त्यसरी बेडमा छटपटाउने क्रम लगभग एक हप्तासम्म चलिरह्यो। अनि एक दिन श्रीमतीले जोड गरेरै सोधिन्, तपाईँलाई पक्कै केही चिज भएको छ, तपाईँ केही कुरा लुकाउनुहुन्न थियो, अब मलाई नलुकाउनुहोस्, के समस्या हो भन्नुहोस्, सकेको म सहयोग गर्छु भनेर श्रीमतीले जोड बल गरिन्। त्यसपछि श्रीमानले सोच्यो, अब यो समस्या मबाट समाधान हुन सक्दैन, मैले अहिलेसम्म त जसोतसो कोठा भाडा तिर्ने अरू पारिवारिक समस्याहरू सुल्झाएकै थिएँ, अब यो समस्या चाहिँ म श्रीमतीलाई भन्छु, अब उनले सुल्झाउने छिन्, मबाट यो पार नलाग्ने भयो भन्ने सोचेर उसले भएको यथार्थ कुरा श्रीमतीलाई बतायो र भन्यो, अब यो 2 महिनाको भाडाको व्यवस्थापन चाहिँ तिमीले गर, त्यसपछि बाँकी म गर्छु। त्यसपछि श्रीमतीले हुन्छ म गरौँला भनिन्। श्रीमतीले कोठा भाडाको जिम्मा लिएपछि श्रीमान मजाले निदाउन थाल्यो। अब छटपटिने काम सुरु भयो श्रीमतीको। उनलाई निद्रा लाग्न छोड्यो र उनलाई अब त्यो भाडा कसरी तिर्ने होला भनेर समस्या पर्न थाल्यो। श्रीमती लगभग 7-10 दिन त्यसै गरी मडारिँदै गएपछि उनमा पनि तनाव रहिरहेपछि उनले एक दिन विचार गरिन्, अब म घरबेटीसँग फोन गर्छु र आफ्नो समस्या बताउँछु। उनीहरू र घरबेटी एउटै घरमा बस्दथे। श्रीमतीले एक दिन राति 10 बजे घरबेटीलाई फोन गरिन्। घरबेटीले पनि केही आपत पर्यो होला भनेर राति 10 बजे फोन उठायो। अनि श्रीमतीले भनिन्, अब यस्तो यस्तो समस्या थियो, अहिलेसम्म हामीले चाहिँ घरभाडाहरू समयमै तिरेका थियौँ, अब 2 महिना चाहिँ हामी तिर्न नसक्ने भयौँ, 2 महिना तपाईँले ननिकालिदिनु होला, यदि हामीले 2 महिना पनि तिर्न सकेनौँ भने म मेरा गहनाहरू सबै बेचेर भए पनि तिर्छु, 2 महिनालाई तपाईँले अलिकति हेरिदिनु पर्यो भनेर अलिकति नम्र स्वरमा श्रीमतीले अनुरोध गरिन्। घरबेटी पनि तन्द्रा जस्तो मुडमा थियो। उसले अब एकजना महिलाले अनुनय विनय गरेपछि हुन्छ नि त भनेर भन्यो। घरबेटीले हुन्छ नि त भनेपछि अब श्रीमती पनि मजाले निदाउन थालिन्। अब मडारिने काम घरबेटीको सुरु भयो। अनि उसलाई अनेक कुराहरू खेल्न थाल्यो। अब बिचमै कोठा छोडेर भागे भने मेरो यति भाडाहरू नआउने भयो, मलाई घाटा हुने भयो, पहिला कोठा बस्ने मान्छेहरू पनि यसै गरी भागेका थिए भनेर उसलाई तनाव हुन थाल्यो। राति 12-1 बजेसम्म पनि घरबेटी मडारिरहेपछि उसको श्रीमतीलाई निन्द्रामा डिस्टर्ब भयो र श्रीमतीले झोक्किँदै भनिन्, के मडारिरहनु भएको, मजासँग सुत्नुहोस् न, मलाई पनि सुत्न नदिने आफू पनि नसुत्ने भनेर श्रीमती झर्किइन्। श्रीमान आफ्नै हिसाबको तनावमा थियो। उसले पनि श्रीमतीलाई आफ्नै हिसाबले सुते भइहाल्छ नि, मैले के गरेको छु र भन्न अलि ठुलै डाँकोले खायो। श्रीमतीलाई श्रीमानले त्यसरी ठुलो स्वरमा कराएर गाली गरेपछि रिस पनि उठ्यो र उनी टोयलेट जानु पर्यो भनेर जुरुक्क उठिन् र टोयलेट जाँदै गर्दा उनीहरूले घरमा पालेको कुकुर चाहिँ उसको मालिक आएको देखेर गोडाको वरिपरि घुम्न थाल्यो, सुमसुम्याउन थाल्यो। घरबेटी महिलालाई साह्रै रिस उठिरहेको थियो। उनले त्यो रिस चाहिँ कुकुरलाई एक लात्ताले हानेर व्यक्त गरिन्। कुकुरले चाहिँ आफूलाई खतरा महसुस गर्यो र कुकुरले पनि मजासँग उनको खुट्टामा टोक्यो र एक टुक्रा मासु नै निकाल्यो। घरबेटीको श्रीमतीको रुवाबासी चल्न थाल्यो। श्रीमान गएर हेऱ्यो, रगतको भेल बगिरहेको थियो, चोप चाहिँ थिएन। त्यसपछि उनीहरूले हतार हतार ट्याक्सी रिजर्भ गरेर हस्पिटल जानुपर्ने भयो रातिको 3 बजे नै। यो अवस्थामा घरमा बसेका डेरावालहरू मजाले निदाइरहेका थिए भने घरबेटी दुईजनै हस्पिटलमा इमर्जेन्सी वार्डमा बसिरहेको अवस्था थियो। कथा यहीँ सकिन्छ। यो कथाले दिन खोजेको सन्देश वा लेसन के होला त साथीहरू? तपाईँलाई के लाग्छ? कमेन्टमा लेख्नुहोला। हस्त, धन्यवाद।